त्यहाँ त्यसै गरेर सन्ध्या ग्रुप अल्खोर कतार भनेर, कतारमा रहनुहुनेहरूले त थाहा छ, तपाईँहरूलाई अलिकति अप्ठ्यारो होला यहाँ नेपालमा हुनेहरूलाई चाहिँ। यो ठाउँमा पनि गएर हामीले चाहिँ यो मेगा भिजन प्रोजेक्ट भनेर, छिमेकी भिजन प्रोजेक्ट भनेर हामीले हाम्रो जो भिजन प्रोजेक्टको बारेमा चाहिँ व्याख्या गरेको थियौँ। मैले प्रेजेन्टेसन दिने गरेका थियौँ। यो प्रेजेन्टेसन मेरो पहिल्यैदेखिको प्रेजेन्टेसन हो, आजको मात्रै होइन। यो 2015, 2014देखिकै कन्टिन्यू प्रेजेन्टेसनलाई चाहिँ मैले कनेक्ट गर्दै ल्याएको मात्रै हो। तपाईँहरूलाई रिमाइन्ड होस् अथवा म आफैले पनि यो एकचोटि देख्न पाउँदाखेरि एकदमै खुसी लाग्छ कि यो हिजोका दिनमा चाहिँ हामीले यति कामहरू गरेका रहेछौँ, यो यो ठाउँमा पुगेका रहेछ। अनि अब आउँदाखेरि चाहिँ ओहो, यो चाहिँ एउटा एनर्जी मिल्ने रहेछ। त्यो हिसाबले गर्दा नि मैले तपाईँहरूलाई राखेको हो। यहाँ हेर्न सक्नुहुन्छ। यहाँ फेरि अर्को मिटिङ पनि हामीले कतारमा सुरु गरेका थियौँ। ओखलढुङ्गा सेवा समाज, अहिले यहीँ हुनुहुन्छ, अशोक आस्याङ हुनुहुन्थ्यो त्यो बेला अध्यक्ष। उहाँ अध्यक्षताको हैसियतले उहाँले पनि एउटा कार्यक्रमको आयोजना गरिदिनु भयो हामीलाई र हामीले त्यहाँको सम्पूर्ण सदस्यहरूलाई चाहिँ हामीले यो कलेक्टिभ इन्भेस्टमेन्ट के हो, अब हामीले कलेक्टिभ इन्भेस्टमेन्टमा किन जानुपर्छ अथवा हामी तामाङहरूलाई चाहिँ कसरी अब यो बिजनेसमा ल्याउने हो भन्ने किसिमको कुराहरूमा चाहिँ हामीले प्रेजेन्टेसन दिन्थ्यौँ। र यो प्रेजेन्टेसन चाहिँ मैले अघि नै भनिहालेँ, मार्टको लागि मात्रै थिएन। हाम्रो यो प्रेजेन्टेसन मार्टमै आउनुपर्छ, तपाईँले लगानी गर्नुपर्छ भन्ने किसिमको चाहिँ होइन। हाम्रो कन्सर्न चाहिँ के भन्दाखेरि हामी कलेक्टिभ इन्भेस्टमेन्टको माध्यमबाट हामी इन्भेस्टर हुनु पर्यो, हामी केही न केही व्यवसायमा आबद्ध हुनु पर्यो, अनि मात्रै हामी चाहिँ एउटा समृद्धिमा सम्भावना अथवा सम्भव छ है भन्न देखाउनको निमित्त हाम्रो यो प्रेजेन्टेसन हुने गर्थ्यो। र त्यही मार्फत चाहिँ हामीले विभिन्न ठाउँमा गएर प्रेजेन्टेसन गरेँ। उहाँहरूको सरसहयोगले गर्दाखेरि त्यो एकदमै सम्भव र राम्रो पनि र फलस्वरूप एकदम फलदायी भएको थियो। अनि यो एफएफसी कलेक्स भन्ने चाहिँ अब यो चाहिँ म आफै स्वयं त्यहाँ काम गर्ने एउटा कम्पनी थियो, फ्यामिली फुड सेन्टर, एफएफसी भनेर सर्टकटमा लेखेको छु। त्यहाँकै टिमलाई पनि, इन्टायर नेपाली कम्युनिटीलाई पनि हामीले यसरी उहाँहरूलाई अवेर गराइदिन्थ्यौँ। ल, यसरी चाहिँ हामी इन्भेस्ट गर्नुपर्छ, यसरी सेभिङ गर्नुपर्छ, यो वास्तवमा काम भनेको भनेर चाहिँ हामीले यसरी चाहिँ टाइमलाई युटिलाइज गर्थ्यौँ। इच एन्ड एभ्री मोमेन्टलाई चाहिँ हामी चाहिँ युटिलाइज गर्ने, क्याप्चरिङ गर्ने र त्यसलाई चाहिँ यहाँ कसरी इम्प्लिमेन्ट गर्ने भनेर चाहिँ त्यो कामहरूमा नै हामीले धेरै कुराहरू बितायौँ। यो एउटा हाम्रो सङ्घर्षको क्षण हो र यो सङ्घर्ष अहिले एकदमै मिठो र एकदमै यादगार रहन्छ, एकदमै राम्रो थियो। त्यही भएर चाहिँ हाम्रो प्रोग्रेसहरू यसरी पनि मोनिटरिङ पनि गर्थ्यौँ। त्यो बेला चाहिँ हामीले कति चाहिँ इन्भेस्टरहरूलाई हामीले एप्रोच गऱ्यौँ अथवा उहाँहरूलाई चाहिँ हामीले कसरी इन्भल्भ गरायौँ, कतारमा कतिवटा मिटिङहरू चाहिँ हामीले आयोजना गऱ्यौँ अथवा त्योभन्दा अन्य देशहरूमा कति मिटिङहरू गऱ्यौँ लगायत धेरै कुराहरू हामीले चाहिँ मोनिटरिङ गर्ने, अब त्यसलाई चाहिँ फलोअप गर्ने, कहाँ विकनेसहरू छ, कहाँ फल्टहरू छ, त्यो कुराहरूलाई करेक्सन गर्ने, डिस्कस गर्ने। हामी कहिलेकाहीँ टिममा झगडा पनि गर्थ्यौँ, अहिले पनि हामी गर्ने गर्छौँ कहिलेकाहीँ। त्यो भनेको हाम्रो त्यो नेगेटिभ कन्सेप्टको लागि होइन, हामीले कसरी हुन्छ हाम्रो टिमलाई चाहिँ राम्रो बनाउने, हाम्रो बिजनेसलाई कसरी चाहिँ राम्रो तरिकाले अगाडि बढाउने भन्नेको एउटा जुन कन्सर्न हुन्छ, त्यसैको लागि चाहिँ हामीले यसरी डिस्कसनहरू चाहिँ एकदमै गर्छौँ र धेरै नयाँ आउनुहुनेहरूलाई पनि उहाँहरूलाई राख्छौँ, उहाँहरूलाई सोध्छौँ अझै हामीले के गर्न सकिन्छ, उहाँहरूको आइडियालाई चाहिँ पनि हामीले यहाँ चाहिँ एउटा मिक्स गर्न सकिन्छ कि, मर्ज गर्न सकिन्छ कि, इम्प्लिमेन्ट गर्न सकिन्छ कि भन्ने कुराहरूमा हामी सधैँभरि एकदमै त्यसमा नै रिसर्च गर्छौँ र खोजिरहेका हुन्छौँ। त्यसैले गर्दाखेरि मोनिटरिङ अनि एउटा डिफिकल्टिज चाहिँ एउटा प्रोजेक्टको एउटा पार्ट हो। त्यसमा चाहिँ हामीले धेरै लेसनहरू पनि सिक्यौँ, धेरै रिजल्टहरू पनि पायौँ। कोही रिजल्ट फ्रुटफुल भए, कोही रिजल्ट एउटा मेमोरीमा मात्रै रहे र कोही रिजल्ट भनेको फ्युचरमा एउटा इम्प्लिमेन्टेबल पनि हुन सक्ने एउटा देखियो। त्यसैले गर्दाखेरि यो चाहिँ एकदमै राम्रो एउटा जर्नीको रूपमा तपाईँहरूलाई मैले प्रस्तुत गरेका हुँ। त्यसै गरी मार्टको तिर हेर्ने हो भने मार्टमा 6 एनिभर्सरी, फर्स्ट एनिभर्सरीदेखि लिएर हरेक एनिभर्सरी पनि हामीले चाहिँ केकहरू काटेर, ग्यादरिङ गरेर एउटा टिमलाई चाहिँ एक्टिभ गराउनको लागि, टिम वार्मअप गर्नको लागि चाहिँ हामीले काम गर्छौँ। त्यसैले गर्दा यसको चाहिँ इन्टेन्सन चाहिँ यो थियो। 2018मा थियो यो। अनि सिएम अफिसियल्स र हामीले सकेसम्म चाहिँ स्टेक होल्डर अथवा सेयर होल्डरलाई चाहिँ हामीले एटेन्ड गर्नको लागि सधैँभरि हामीले इन्भाइट गर्छौँ।
हामीले कसैलाई फोन मार्फत पनि गरिराखेको हुन्छ, मेसेन्जरबाट, इमेल मार्फत अथवा वाट्सएपबाट, विभिन्न माध्यमबाट चाहिँ हामीले निरन्तर रूपमा उहाँहरूसँग चाहिँ सकेसम्म कनेक्ट हुनु पऱ्यो, आउनु पऱ्यो, तपाईँहरू चाहिँ आएर यहाँ चाहिँ हेरिदिनु पऱ्यो भन्ने किसिमको हामीले सधैँभरि भन्ने गर्छौँ। त्यसको चाहिँ लागि मैले एउटा सानो भिडियो के अरे यो फोटो राखिदिएको छ। It is not about ideas, it is about making ideas happen भनेर भनेको छ। लास्टमा तपाईँले त्यो कुराहरू चाहिँ पढिदिनु हो भने अझ राम्रो हुन्छ। एउटा कोट, सायद यो कोटले चाहिँ अलिकति केही मिनिङहरू राख्न सक्छ। Inside the showroom you can get your items at Saraswati Nagar branch. यो चाहिँ सरस्वती नगर ब्रान्चको एउटा फोटोहरू हो। यसमा योभन्दा अगाडिको सेल्सको डिटेल्सहरू यसरी तपाईँहरूलाई राखिदिएको छ। यसमा ब्रान्च वाइज छ, रामेटीको कति थियो सरस्वती नगरमा, अनि मन्थ वाइज छ, क्रेडिट सेल्सहरूदेखि लिएर सबै कुराहरू चाहिँ यहाँ राखिएको छ। त्यो हामीले उपलब्ध गराइसकेका छौँ, पेपरहरूमा हामीसँग छ। यसलाई मैले त्यति धेरै देखाउन चाहेन। यो चाहिँ ग्राफमा, चार्टमा छ, 2015सम्मको छ मसँग, अरू पनि छ हामीसँग। अहिले चाहिँ यो धेरै स्लाइडहरू बढी भयो भनेर इयर वाइज हामीले चाहिँ वार्षिक वर्षको वर्षेनी कति चाहिँ हामीले गऱ्यौँ त बिजनेस, हाम्रो टर्नओभर कति थियो अथवा कति चाहिँ हुन्छ भन्ने किसिमको कुराहरूलाई यहाँ मैले देखाइराखेको हो। त्यसैले गर्दाखेरि सेल्स प्रमोसनहरू पनि हाम्रो एउटा पार्ट अफ जब अथवा कम्पनीको एउटा पोलिसी अन्तर्गत पर्छ भने अब त्यही हिसाबले हामीले टाइम टाइममा सधैँभरि लकी ड्रको मार्फत हुन्छ कि सपिङ भाउचरको मार्फत हुन्छ कि प्राइस प्याकहरूदेखि लिएर प्राइस अफहरूदेखि लिएर फ्री गुड्सहरू विभिन्न किसिमको चाहिँ मार्केटमा कसरी चाहिँ हामीले चाहिँ इन्फ्लुएन्स गर्न सक्छ त कस्टमरलाई कसरी अब फुटफल कसरी बढाउने त भन्ने किसिमको कुराहरूमा हाम्रो कन्सर्न हुन्छ। त्यसको लागि चाहिँ हामीले विभिन्न किसिमको अफर्सहरू ल्याउने गर्ने गर्छ, स्किमहरू ल्याउने गर्छ। त्यसको लागि मैले तपाईँलाई यहाँ जानकारी मार्फत राखिदिएको हो र यसरी चाहिँ हामीले गऱ्यौँ भनेर देखाउन मात्रै खोजेको हो। यो प्राइस र यो चाहिँ होइन, चाहिँ यो अलरेडी ऊ भइसकेको छ, सकिसकेको हो। यसरी विजयादशमी अथवा दीपावलीको टाइममा पनि हामीले यसरी गर्थ्यौँ। सुनहरू शुद्ध हामीले चाहिँ दुई तिनवटा ब्रान्चमा सुन पनि एक तोला सुन दिनेसम्म पनि हामीले गरेर चाहिँ यो जुन ग्राहकहरूलाई चाहिँ लोभ्याउने कामहरू गरेका थियौँ। शिवचोकको साइडमा देख्न सक्नुहुन्छ तपाईँले हाम्रो मार्ट यो छ। र आइएमईहरू पनि राखेको थियो हामीले, अथोराइज रेमिटेन्सहरू पनि हामीले सर्भिस दिएको हो पहिला, योभन्दा पहिला चाहिँ। तर अहिले चाहिँ पछिल्लो क्रममा चाहिँ यो रेमिटेन्स सर्भिस चाहिँ नभएको, त्यति राम्ररी चलेन। जुन अब अनलाइन पेमेन्टको कुराहरू आउन थालेपछि यो नचलेपछि हामीले यसलाई चाहिँ अहिले बन्द गऱ्यौँ। किनभने नर्मली एकजना स्टाफ चाहिन्छ, त्यसलाई सिस्टम हामीले किन्नु पऱ्यो, विभिन्न एक्सपेन्सेसहरू चाहिँ हुन्छ। त्यसैले गर्दा यसलाई चाहिँ हामीले स्टप गरेको छ। र हामी रेमिटेन्सको कमिसनहरूदेखि लिएर यो सबै डिटेल छ। तपाईँलाई अब खासै त्यति अब यो अगाडि नहेरौँ। यो चाहिँ मन्थ वाइज रेमिटेन्सको चार्ट भयो, हेर्नुहोस् न। अब पहिलादेखि 2074को बिगिनिङमा धेरै थियो, यो पछाडि तल घट्दै गयो कि, भनाइको मतलब अहिले नहुनु भन्न खोजेको हो। त्यसैले गर्दाखेरि इन्भेस्टमेन्ट नै इम्पोर्टेन्ट कुरा थियो हाम्रो चाहिँ, हरेक ठाउँमा चाहिँ इन्भेस्टमेन्ट। र इन्भेस्टमेन्ट चाहिँ हामीले अब कसरी गर्ने भनेर, जस्तै यहाँ अब यो रामेटीमै कुरा गर्नुहुन्छ भने रामेटीको माथिल्लो तल अहिले चाहिँ कुमारी ब्याङ्क छ, त्यसमा चाहिँ हामीले नन फुड आइटमहरू, रेडिमेड गार्मेन्ट्स आइटमहरू पनि राखेका थियौँ। त्यसको लागि यसरी डेकोरेसन गरेको थियो हामीले चाहिँ, किनभने यहाँ कस्टमरलाई सबै चिजहरू पाओस्, भेटोस् भन्ने किसिमको हाम्रो एउटा कन्सर्न थियो। त्यसैले गर्दाखेरि यो सामानहरू राख्यौँ। पछाडि फेरि यसलाई चाहिँ त्यति धेरै राम्रो तरिकाले चाहिँ सेल गर्न सकेन, बिजनेस लिन नसकेपछि हामीले चाहिँ तल सार्यौँ र फेरि त्यहाँ ब्याङ्कले पनि चाहियो भन्ने कुरा भयो उनीहरूलाई स्पेस, अनि त्यो हिसाबले हामीले छोडिदिएर अहिले तल मात्रै हामीले ग्रोसरीको कामहरू गर्दैछ भने कलेक्टिभ इन्भेस्टमेन्टको जुन कुरा छ, अब अघिको कुराहरूमा तामाङ समाज कतारको मैले अघि नै जोडिहालेँ र उहाँहरूको एउटा यो अर्को मिटिङको दृश्य हो। यसरी चाहिँ हामीले गरेको छ। यहाँ जनजाति महासङ्घ कतारको अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, सङलाल दाइ त यहीँ नै हुनुहुन्छ यस साइडमा, तपाईँले देखिहाल्नुभयो। उहाँहरू दुईजना चाहिँ जनजाति महासङ्घहरूले पनि कोअर्डिनेट गर्नुभएको छ हामीलाई। यसरी तपाईँले देख्न सक्नुहुन्छ यहाँ कतिपय यहीँ नै हुनुहुन्छ, हाम्रो कुमार आस्याङ माथि हुनुहुन्छ। यसरी चाहिँ हाम्रो टिमलाई चाहिँ अगाडि बढाउने क्रममा 2015 भएपछि हाम्रो फेरि एउटा अर्को घटनासँग जोड्यौँ। यो एउटा अनएक्सपेक्टेड थियो। तपाईँले यो फोटो देख्ने बित्तिकै थाहा पाइहाल्नुभयो। अनि हाम्रो यात्राहरू एकदमै निरन्तर रूपमा अगाडि बढिराखेका थियौँ, सफलतापूर्वक नै अगाडि बढिराखेका थियौँ, हाम्रो गोलहरू एचिभ भइ नै राखेका थियौँ, हामीले खोजेको जस्तो कुराहरू सबै कुराहरू भइराखेको थियो। पछाडि बिचमा आएपछि जब हामीलाई भूकम्पले धक्का दियो, त्यहाँबाट हामी सबैलाई धक्का पर्यो। केही हदसम्म हामी अलिकति थला परेको अवस्था हामीलाई महसुस भयो। किनभने जब यो अर्थक्वेक आएपछि चाहिँ तिनचुलीको एउटा शाखा थियो, जुन अघि तपाईँले भिडियोमा पनि देख्नुभएको छ, डाक्टर गणेश योन्जन ज्यू आउनुभएको थियो। उहाँ हाम्रो एउटा अभिभावक हुनुहुन्थ्यो। उहाँ चाहिँ प्रमुख अतिथिको रूपमा आएर हाम्रो मार्टलाई चाहिँ ससम्मान ओपनिङ पनि गरिदिनु भएको थियो। यति धेरै राम्रो ओपनिङ भएर बिजनेसहरू पनि यति राम्रो चल्दा चल्दै पनि जुन भूकम्प आएपछि चाहिँ त्यहाँ छेदविच्छेद भइदियो र त्यसमा हामीले केही हिस्सासम्म हामीले घाटा बिहोर्नु पर्यो। त्यो एउटा हाम्रो चाहिँ नचाहँदा नचाहँदै बिहोर्नु पर्ने अवस्था थियो। किनभने व्यापारमा रिस्क र गेन त जहाँ पनि हुन्छ, लस एन्ड प्रफिट जतै पनि हुन्छ, त्यो पनि होला सायद, त्यसैलेमा जोडिएको भन्ने कुरो बुझ्नु पऱ्यो। त्यसैले गर्दाखेरि हामीले भूकम्पसँग जुझ्नु पऱ्यो र भूकम्पले गर्दाखेरि हाम्रो यो भवनहरू जो भित्रको सामानहरू चाहिँ यो अवस्थामा पुगेका छौँ। कतिपयलाई त थाहै छ, देख्नु भएको थियो होला भने धेरै साथीहरूलाई थाहा नहुन सक्छ। भूकम्पले यति धेरै क्षति गरेको थियो। यो हेर्नुहोस् त, उतापट्टि माथि रक्सीको बोतलहरू कति धेरै फुटेको छ। तपाईँ अब यो रक्सीहरू यति धेरै महँगो अवस्था थियो, त्यो बेला फेरि यो विदेशी रक्सीहरू मात्रै थियो, भनेपछि हाम्रो कति बजेटहरू चाहिँ लस भयो होला हेर्नुहोस् न। यस्तो धेरै चाहिँ हामीले बिहोर्नु परेको थियो। तपाईँहरूलाई यो जानकारी मैले गराउनै पर्छ। हामी एउटा सञ्चालक समिति भएपछि अहिलेसम्मको हाम्रो जर्नी अथवा यात्रा के के भयो, किन यहाँसम्म आइरहेका छ अथवा के हो त भन्ने कुरा हामीले मात्रै थाहा भएर भएन, तपाईँहरू आफैलाई पनि थाहा हुनु पऱ्यो। तपाईँहरूको आफ्नो अधिकारको कुरा हो, तपाईँहरूको यो एउटा ठाउँ हो, बुझ्नुपर्ने यो ठाउँ हो, तपाईँहरूलाई थाहा हुनुपर्ने ठाउँ हो। त्यसैले गर्दाखेरि मैले यो चाहिँ सानो सानो यो पिक्चरहरू तपाईँहरूलाई मैले राखिदिएको छु, अन्यथा चाहिँ नलिदिनु होला। मैले जस्ट रिमाइन्ड मात्रै गरिदिएको हाम्रो जर्नी, रियल जर्नी के तपाईँहरूलाई हामीले झुक्क्याउनु पर्ने, छक्क्याउनु पर्ने अथवा यसलाई लुकाउनु पर्ने कुनै पनि छैन, देख्दैन। त्यसैले गर्दाखेरि एउटा टिमवर्कको कुरा हो, मैले अघि नै भनिहालेँ। त्यही जब टिमवर्क राम्रो भयो भने सधैँभरि हामी अविचलित भएर नै अगाडि बढ्न सक्ने रहेछ। त्यो कुरा मैले पहिलादेखि नै जोडेको छ र एउटा उदाहरण रूपमा अहिले हामीसँग अगाडि नै छौँ र त्यही भएर यहाँसम्म आएको हो। यदि सिङ्गल इन्भेस्टमेन्ट एकजनाको मात्रै व्यक्तिगत यो लगानी भइदिएको भए सायद दुर्भाग्य कुरा छिमेकी मार्ट नहुनु पनि सकिन्थ्यो, तर त्यस्तो नहोस् त्यो। तर हामी एउटा टिम भइदिएपछि यस्तो स्पिरिट मिल्यो, यति धेरै हामीलाई पावर भयो कि हामी कहिले पनि त्यो थकित महसुस गर्नु परेन कि। हामीसँग टिम छ नि त, हामीसँग केही नभए पनि हामीसँग इन्सपायरेसन छ। त्यो कुरा चाहिँ हाम्रो टिमले बुझाएको र हामीले चाहिँ फिल गरेको कुरा हो। त्यही फिलका साथ चाहिँ हामी अगाडि बढ्दाखेरि अहिलेसम्म यो सम्भव भयो। त्यसैले गर्दा म एउटा सानो भिडियो तपाईँलाई टिमवर्कको देखाउँदैछु कि।
Okay, come on, everyone, we're behind schedule. You know what's gotta be done. Move it, move it, move it. Hey, you there, pick up the pace. You're falling behind. Come on, let's go. Everyone, pull together. We got a tarantula on our hands. You there. Here we go.
तपाईँले के बुझ्नुभयो त्यो भिडियोमा? राम्रो हेर्नुभयो कि रिप्ले गरिदियो फेरि? यहाँ टिमवर्कको कुरा मैले गरेको थियो, जोडेको थियो नि। जब टिमवर्क चाहिँ हामीसँग स्ट्रङ छ भने कसैले केही पनि गर्न सकिँदैन भनेर भनेको थियो। यसकै लागि मैले तपाईँहरूलाई एउटा सानो भिडियो मात्रै प्ले गरेको। म यसरी भन्दै गर्दाखेरि भर्खरै मात्रै मैले देखिरहेँ, यहाँभन्दा पछाडिपट्टि हाम्रो आनी मायालु गेस्यु रानी आउनुभएको छ, यहाँलाई पनि धन्यवाद र स्वागत गर्न चाहन्छु, यहीँबाट सम्झिन चाहन्छु। यता पछाडि विद्या घिसिङ बहिनी आउनुभएछ टाढाबाट, धेरै धेरै धन्यवाद तपाईँलाई, हामीलाई सम्झेर आउनुभयो, धेरै धेरै धन्यवाद, स्वागत पनि छ। योभन्दा अगाडि हाम्रो दाई पनि हुनुहुन्थ्यो, टर्कीको एनआरएनए पूर्व अध्यक्ष तथा संस्थापक अध्यक्ष उज्जवल घिसिङज्यू, भर्खर मात्रै बाहिर निस्किनु भएछ, उहाँलाई पनि हामीले सम्झिन चाहे। यसरी नै हाम्रो जुन टिमवर्कदेखि लिएर हाम्रो हिजोको कुराहरू तपाईँलाई देखाइहालेँ र अकाउन्ट्सको अपडेटहरूको बारेमा छ। मैले त्यति धेरै बिजनेस त्यो त्यति धेरै म टाइम लिन चाहन्न, अलिकति समय धेरै नै गइसक्यो। अब एउटा हामीले अझै पनि कस्तो कुराहरूमा हामीले अगाडि बढाउन खोजिरहेका छौँ भने हामीले मार्टमा ठुलो इन्भेस्ट मात्रै होइन, ठुलो इन्भेस्ट त ठुलो इन्भेस्टरहरूको लागि, ठुलो पैसा हुनेहरूको लागि हुनसक्छ। त्योभन्दा पछाडि लघु व्यवसायी जसले चाहिँ थोरै लगानी गर्न चाहनेहरूको लागि पनि हामीले एउटा प्लेटफर्म दिउँ अथवा उहाँहरूलाई चाहिँ ठाउँहरू देखाउँ भन्ने किसिमको पनि एउटा उद्देश्यले गर्दाखेरि लघु व्यवसायीको योजनाहरू पनि हामीले अगाडि सारेका थियौँ र त्यो कामहरू हामीले गरिराखेका हुन्छ। त्यो चाहिँ सानो सानो व्यवसायहरू जस्तै 2-3 लाखमै गर्न सक्नेहरू, त्यो हामी छिमेकी मार्टले गर्नु पर्दैन। हाम्रो छिमेकी मार्टले को ग्रुपको भिजन, हाम्रो चाहिँ इन्टेन्सन के भन्दाखेरि छिमेकी मार्टमै लगानी गर्नुपर्छ भन्ने भएन। छिमेकी मार्टसँग जोडेको हरेक व्यक्तिहरू चाहिँ आफू आफै पनि केही गर्नुपर्छ र केही गर्न सक्षम हुनुपर्छ, तपाईँहरू छ है भन्ने किसिमको हो नि त। त्यसैले गर्दा हामीले यो कुराहरू चाहिँ सानो सानो भिजनहरू पनि हामीले मिनी बिजनेस प्लानहरू ल्याइरहेका थियौँ। त्यसैले गर्दाखेरि हाम्रो उद्देश्य भनेको चाहिँ एक सदस्य एक व्यवसायको अवधारणा हो भविष्यमा गएर। र मैले त पहिलादेखि भनिरहेको छु, व्यक्तिगत रूपमा पनि तपाईँहरूलाई भन्ने गरिरहेको छु कि अब हामीले 2 लाख नर्मल्ली छिमेकी मार्टमा इन्भेस्ट गरेका छौँ। 2 लाखले त 2 करोडै त दिँदैन नि त, हामीले त्यसरी त एक्सपेक्ट राख्ने होइन र सम्भव पनि हुँदैन नि। तर हामीले एउटा नेटवर्क क्रिएट गरेका छ त त्यहाँ सोसियल नेटवर्कको कुरा अघि मैले जोडेँ र नेटवर्क जोडेर के फाइदा त भन्ने कुरा भयो। फेरि यो त खर्च मात्रै हुने भयो, आफ्नै पैसा खर्च गरेर यहाँ आउनुपर्छ जानुपर्छ, केही पनि फाइदा भन्ने त्यो हेर्ने होइन कि हामीले हेर्दा पर्दाखेरि चाहिँ के हुन्छ भने जस्तै मैले एउटा रेस्टुरेन्ट खोल्नु पऱ्यो। अब छिमेकी मार्ट एउटा ठाउँमा चलिराखेको छ, छिमेकी मार्टले बिजनेसहरू गरिराखेको होला आफ्नो ठाउँमा, तर मैले एउटा रेस्टुरेन्ट खोल्नु पऱ्यो भने रेस्टुरेन्ट चल्नको लागि त मेरो नेटवर्क हुनु पऱ्यो नि त, मसँग मान्छेहरू हुनु पऱ्यो नि त, कस्टमर आउनु पऱ्यो नि। त्यो चाहिँ त्यो 2 लाखले गरिदिनु भयो क्या, अथवा छिमेकी ग्रुपले अथवा टिमले गरिदिनु भयो क्या। मैले रेस्टुरेन्ट खोलेँ भने त भोलि के हुन्छ, तपाईँहरू सबैले भन्छ ओहो नरहरिले चाहिँ यहाँ रेस्टुरेन्ट खोलेको रहेछ, जानुपर्छ त्यहीँ गएर खानुपर्छ। केही भेटघाट गर्दाखेरि पनि के हुन्छ, त्यहीँ आएर गर्नु भनिदिन्छ नि, त्यो एउटा सपोर्ट हो नि त। त्यसरी चाहिँ हामीले चाहिँ बेनिफिट लिने हो नि त। त्यो कामहरूको लागि चाहिँ एउटा टिम चाहिने भनेको चाहिँ यो क्लियर चाहिँ त्यसरी बुझिन्छ क्या। त्यो मात्रै नभइकन भोलि मलाई इन्भेस्ट गर्न म नसक्ला अथवा मसँग पैसा पर्याप्त नहोला, अथवा लौ न मलाई एक हप्ता मात्रै छिमेकी मार्टले यसो रासन दिइदिनु पऱ्यो नि, 5 बोरा चामल अथवा दाल 5-10 किलो दिइदिनु भन्यो भने एक हप्ताको लागि त क्रेडिट पनि मिल्छ नि त। त्यो गरेको के भयो त भन्दाखेरि एक्सचेन्ज भयो क्या, बिजनेस एक्सचेन्ज भयो नि, छिमेकी मार्टको पनि भयो। तपाईँ आफैलाई पनि 8-10 दिनको गरेर बेच्नुहोस्, ल्याउनुहोस्, दिनुहोस्। एउटा मैले इक्जाम्पल मात्रै दिएको हो, त्योभन्दा अरू धेरै बिजनेसहरू त्यसरी गर्न सकिन्छ। अहिले पनि हामीसँग कनेक्टमा छ। जस्तै अहिले शेर्पा डिटर्जेन्टको कुरा गर्नुपर्दाखेरि यहाँ ढिन्डु शेर्पा यहीँ हुनुहुन्छ, भर्खर मात्रै उहाँ सेयर होल्डरमा यहाँ जोइन गर्नुभएको छ, उहाँलाई स्वागत गर्नु बाँकी नै छ। अब उहाँले डिटर्जेन्टको पुरै सप्लाई गर्नुभएको छ हामीसँग, हाम्रो मार्टमा उहाँले सबै गरिरहनु भएको छ। हामीले अरू रेस राख्दै राख्दैन, किन हाम्रो आफ्नै सेयर होल्डरको छ, हाम्रो आफ्नै टिमको छ भने म आफैले साम्बाला भन्ने एउटा ब्रान्ड क्रिएट गरेर मैले सबै यो दाल चामलदेखि सबै मैले पनि सप्लाई गरिरहेको छु, मैले अरू मार्केट पनि गरिरहेको छु, प्लस मेरो आफ्नै मार्ट पनि गरिरहेको छु। भनेपछि त त्यो मार्टले स्पेस पायो नि त, दिन्छ। अब देवेन्द्र सिंहदान हाम्रो सञ्चालक समिति हुनुहुन्छ, उहाँले होमल्यान्डको एउटा चाहिँ ड्राई नटहरू प्याकिङ गर्नुहुन्छ। अहिले पुरै काठमाडौँ भ्यालीमा चाहिँ उहाँको ब्रान्ड यति धेरै अगाडि बढेको छ, उहाँको फुर्सदै नभएर आज आउनु भएन। उहाँको सामानको हामीले स्पेस दिएका छौँ कि अरूको सामान राख्दै राख्दैन, त्यो अपर्च्युनिटी हो क्या। त्यसरी हामीले इन्भेस्टलाई चाहिँ के गर्ने त बेनिफिट लिने हो र त्यसको लागि चाहिँ हामी छिमेकी मार्ट सधैँभरि तयार छौँ र त्यो नै हाम्रो मुख्य उद्देश्यको एउटा अर्को पाटो हो भन्न चाहन्छु। त्यसैले गर्दाखेरि हाम्रो 2 लाख हेर्ने भन्दाखेरि पनि हामीले त्यहाँ रहेर हाम्रो कामहरू चाहिँ कसरी अगाडि बढाउने, त्यसलाई कसरी बेनिफिटेड बनाउने त भन्ने किसिमको कुरा चाहिँ अर्को कुरा हो र त्यो बुझ्नु जरुरी छ भन्न चाहन्छु। त्यसैले गर्दाखेरि हामीले एउटा फुल्ली डकुमेन्टेड सिस्टमहरूलाई इम्प्लिमेन्ट गरेको छ। फाइनेन्सियल समरीहरू हामीले हरेक वर्ष दिइराखेको हुन्छ। आफ्नो रेस्पोन्सिबिलिटी एकाउन्टेबिलिटीहरूलाई हामीले क्लियरली बुझेका छौँ र त्यो अनुसारले काम गरिरहेका छौँ। अनलाइन अपडेटहरू हामीले गरिराखेको छ, फेसबुकलाई त्यति नै हामीले एक्टिभ राखेका छौँ। तपाईँको त्यो वाट्सएप ग्रुपदेखि लिएर मेसेन्जर हरेक चिजहरूलाई हामीले चाहिँ त्यस्तो चुकेको छैन जस्तो लाग्छ। होला कहिलेकाहीँ व्यस्तताको हिसाबले कुनै टेक्निकल इस्युहरू आउन सक्छ, यो कुराहरूलाई पनि तपाईँले बुझिदिनुहोस्। हामीले त्यसरी काम गरिरहेका छौँ। अब डिसिप्लिनरी एक्सन्सहरू अथवा टर्म्सहरू छ, यो आफ्नो एउटा अफिसियल कुराहरू हो। तपाईँहरूलाई यति धेरै यसलाई मैले भनिरहनु नपर्ला। यस्तै छ भने हामीले इभन यहाँ रहनुहुने सम्पूर्णलाई म फेरि पनि के भन्न चाहन्छु भने एउटा फ्रेन्चाइजिङ पनि हाम्रो एउटा अर्को अफर जस्तै हाम्रो ल्याइसकेको छ हाम्रो छिमेकी मार्टले। हाम्रो छिमेकी मार्ट चाहिँ छिमेकी मार्टको टिमले मात्रै चल्नुपर्छ भन्ने किसिमको होइन। यो चाहिँ जो कोहीले पनि हाम्रो ल अब छिमेकी मार्ट चाहिँ टिमको इन्भेस्ट भयो होइन, म मेरो आफ्नो पर्सनल इन्भेस्टबाट गर्छु, तपाईँहरूको टिममा म इन्भल्भ हुन चाहन्न भन्यो भने पनि welcome भन्छु, सधैँभरि welcome, आउनुहोस्। त्यो चाहिँ तपाईँले हाम्रो छिमेकीको एउटा फ्रेन्चाइज लिनुहोस्, हामी फ्रेन्चाइजिङ अथोरिटी दिन्छौँ, हाम्रो लोगो तपाईँले युज गर्न सक्नुहुन्छ, पोलिसी तपाईँले युज गर्न सक्नुहुन्छ, हाम्रो टिमबाट गर्नुपर्ने सहयोग तपाईँलाई फुल्ली पाउनुहुन्छ, ट्रेनिङ दिन्छौँ हामी, ओपन गरेर पनि तपाईँलाई चाबी हस्तान्तरण गर्ने दिनसम्म पनि हामी गएर तपाईँलाई फुल्ली चाबी हस्तान्तरण गरेर आउँछौँ। तपाईँ त्यो नेक्स्ट डेदेखि त तपाईँ अपरेसन गर्न सक्नुहुन्छ नि, हामी त्यति पनि काम गर्न सक्छौँ। त्यसको लागि पनि welcome गर्न चाहन्छु। र अहिले यहाँ जति हुनुहुन्छ तपाईँहरू पनि सोच्नु भएको छ भने हामीसँग भन्नुहोस्, हामी एनी टाइम तपाईँहरूलाई सहयोग गर्छौँ। यसमा फ्रेन्चाइजिङको लागि धेरै लाग्ने र धेरै त्यो झन्झटिलो त्यस्तो कुनै पनि क्राइटेरिया राखेको छैन अहिले, एकदमै थोरै तरिकाले नै हामी अगाडि बढाउँछौँ। त्यसैले गर्दाखेरि यहाँ what is franchise and how does it work भनेर चाहिँ मैले यहाँ एक्सप्लेन गरेको छु। अब सबै मैले बुँदागत रूपमा भन्दाखेरि अलिकति टाइम पनि लाग्न सक्छ, त्यसैले गर्दा मैले जस्ट देखाएँ मात्रै, जति भन्नुपर्ने कुराहरू मैले भन्दाखेरि नै सायद समेट्यो होला फ्रेन्चाइजिङको बारेमा। र फ्रेन्चाइजको बारेमा प्रायः सबैलाई थाहै छ, मभन्दा अझ बेटर तपाईँहरूलाई नलेज होला जस्तो लाग्छ। त्यसैले गर्दाखेरि फेरि म चाहिँ भन्छु, establish your business, brand will support your business career. त्यही हो, तपाईँहरू इस्टाब्लिस गर्नुहोस्, हाम्रो ब्रान्डले तपाईँलाई सपोर्ट गर्छ। सपोर्टको लागि नै हो कि यो फ्रेन्चाइजिङ भनेको चाहिँ। त्यसैले गर्दाखेरि यसरी हाम्रो कम्प्लिट यो चाहिँ फेसबुकमा पनि हामीले राखेका छौँ हरेक ठाउँमा। यो कुराहरूलाई पनि तपाईँले एकचोटि बुझिदिनु होला, एनी टाइम हामी रेडी छौँ। त्यसैले गर्दाखेरि हाम्रो नेक्स्ट ब्रान्चहरू इस्टाब्लिस गर्ने हाम्रो आफ्नै छ। फेरि एउटा ब्रान्च एक्सपान्सनको कुराहरू अझै पनि तपाईँहरूले यहाँ स्लाइडमा कति धेरै कुराहरू जोडेको छ भने फ्रेन्चाइजीको कुराहरू जोडेको छ, सोसियल कुराहरू जोडेको छ, हाम्रो चाहिँ समुदायलाई चाहिँ कसरी व्यावसायिकतामा अगाडि बढाउनुपर्छ भन्ने कुराहरू जोडेको छ। यो धेरै कुराहरू जोड्ने क्रममा चाहिँ हाम्रो आफ्नो फेरि ब्रान्च अगाडि बढाउने कुराहरूमा यो चाहिँ हाम्रो चौथो ब्रान्च थियो शिवचोकमा। अहिले चाहिँ हाम्रो त्यो ब्रान्च छैन, किनभने जब कोरोनाको कुरा जुन महामारीले हामीले सतायो र हामी सबै भिक्टिम भयौँ त्यो बेला चाहिँ। त्यसैले गर्दाखेरि हामीले सकि नसकी पनि हामीले बन्द गर्नुपर्ने अवस्था भयो, किनभने यसको भाडा पनि धेरै नै बढी भयो। फेरि अनिश्चितकालीनसम्म बन्द गर्नुपर्छ भनेपछि सरस्वती नगर र यो शिवचोकको चाहिँ हामीले लिटरली एकदमै बन्द गर्नै पर्ने अवस्था भइदियो। लगभग 2.5 लाख 3 लाख त मन्थली हाम्रो चाहिँ भाडा जान्थ्यो, स्टाफहरू राख्नै पर्ने। त्यो फेरि अनिश्चितकालीनसम्म भएपछि त हामीले कसरी ह्यान्डल गर्ने त? 3 महिनासम्म चाहिँ हामीले ह्यान्डल गऱ्यौँ, हामीसँग ब्याकअप थियो अथवा त्यसलाई कसरी म्यानेज गर्यो भने हाम्रो आफ्नो इन्टरनल अब हामीलाई नै थाहा छ। तर त्यो तरिकाले गर्दाखेरि पनि हामीले सक्दै नसकेपछि बाध्य भएर हामीले यसलाई बन्द गऱ्यौँ। यो बन्द हुनुमा कुनै त्यस्तो थर्ड टाइपको रिजन पनि छैन, त्यस्तो अरू केही पनि छैन। यो रिजन भनेको त्यसरी नै हामीले चाहिँ त्यो क्राइसिसलाईबाट चाहिँ हामी अगाडि बढ्न नसक्दाखेरि यो कुराहरू भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो चाहिँ शिवचोकको घरबेटीसँग हामीसँगले सम्झौता गर्दाखेरि खिचेको एउटा भिडियो हो, के अरे फोटो, सानो मेमोरी तपाईँहरूलाई देखाउन राखेको मात्रै हो। र यो शिवचोक ओपनिङ दिनको चाहिँ यो फोटोहरू हो। ओपनिङको दिनमा हामीले यसरी चाहिँ ओपन गरेको थियो। त्यसैले गर्दाखेरि सक्सेस जुन छ त्यो चाहिँ एउटा आइसबर्ग इल्युजनमा को बेसमा हुने भयो क्या। सक्सेस चाहिँ देख्छ र देखेन भने भन्न पनि एकदम सजिलो नै हुन्छ, तर त्योभन्दा पछाडि कति कुराहरू लुकेको हुन्छ, त्यसलाई कति फेस गर्नुपर्छ, त्यो अब्सट्याकल्सहरूलाई कति चाहिँ चोटि ट्राई गर्नुपर्छ, त्यो चाहिँ एउटा जसले गरेको हुन्छ त्यसैलाई मात्रै थाहा हुन्छ भन्ने किसिमको कुरा। त्यो मतलब चाहिँ फेरि जो सञ्चालक समिति थिए अथवा जो अध्यक्ष थियो त्यो मात्रैले गरेको थियो र उसलाई मात्र थाहा छ भन्न खोजेको पनि होइन। फेरि यो चाहिँ हामी सबैलाई थाहा छ, जानकार सबैसँग छ नि। कतिवटा ब्रान्च बन्द भए, कति खुले, कसरी गरे, कहाँ कता मिटिङहरू बसे, होइन, फाइनेन्सियल स्ट्याटस कस्तो थियो र कस्तो हुँदैछ, हुनुपर्ने कस्तो थियो, सबै कुराहरू थाहा छ। भनेपछि हामी सबै नै यसको चाहिँ एउटा विटनेस हो अथवा साक्षी नै हो। त्यसैले गर्दा सफलता असफलता जे जस्तो छ अथवा हामी यसलाई चाहिँ सफलताकै रूपमा लिनुपर्छ। Money is not everything. Behind the money if you have any success, होइन, इन्भिजिबल सक्सेस भनौँ न, त्यो पनि एउटा रियल सक्सेसै हो। त्यसैले गर्दाखेरि कलेक्टिभ इन्भेस्टमेन्ट फर यो जुन अघिकै कुराहरू आए, मैले जस्ट यहाँ राखेको रहेछ, जुन सक्सेसकै मैले चाहिँ जोड्दै गर्दाखेरि फेरि एउटा स्लाइडले जोड्न आइपुगेछ। एउटा इक्जाम्पलकै कुरा गरौँ न, इक्जाम्पल तपाईँहरूलाई दिन चाहन्छु। एउटा एप्पल भन्ने ब्रान्डलाई सक्सेस हुनको लागि 42 इयर्स लागेको थियो, अनि टेस्लालाई चाहिँ तपाईँको 19 इयर्स लागेको छ, एमाजोनलाई 28 इयर्स लाग्यो, वालमार्टलाई 32 इयर्स लाग्यो भने अब छिमेकी मार्टलाई चाहिँ अब अहिले चाहियो, अहिले हुनुपर्छ भन्ने त छ त, अथवा सम्भव होला त? तपाईँहरू आफै भन्नुहोस् न, हो कि होइन? हामी त अहिले त स्टेपमा फर्स्ट स्टेजमा छौँ भन्ने कुरो बुझ्नुपर्छ। हामी त अब यो के भन्ने, अब यसलाई चाहिँ दौडेको छैन कि हिँडिरहेको छ, त्यो अवस्थामा छ भनेपछि त हामीले पनि it will take some time, तर हामीले प्यासन हुनु पऱ्यो। हाम्रो एउटा डिजायर चाहिँ अहिलेसम्म एकदम जिउँदो हुनु पऱ्यो। बर्निङ डिजायर भन्छ एक किसिमको, एउटा डिजायर मात्रै पनि भएन, एउटा बर्निङ डिजायर चाहिँ अलिकति हामीसँग हुने भइरहनु पऱ्यो। त्यो चाहिँ हामीसँग छ, त्यो विलहरू छ, हाम्रो टिममा छ। यदि भइदिएन, नभएको भए हाम्रो अहिलेसम्म छिमेकी मार्ट अथवा छिमेकी ग्रुप हुँदै नै थिएन, त्यो अघि नै मैले भने। किनभने हामी यो टिममा पैसा मात्रै लगानी गरेको होइन, हाम्रो रिलेसन पनि लगानी गरेको छ। हामीसँग एउटा सम्बन्ध जुन छ त्यसले पनि जोडिराखेका छौँ कि त्यसले बचाएको हो कि मेन चाहिँ। नभएदेखि त त्यति धेरै चाहिँ अब दुईवटा ब्रान्च लस गर्दाखेरि हामी त झगडा गरेर टाउको फुटाउनु पर्थ्यो नि, होइन? म आफै पनि त्यस्तो अवस्थाको हो नि त। हामी झन् तामाङहरू त विशेष गरेर झन् एक किसिमले चाहिँ त्यो एउटा उनै छ, होइन, अथवा मङ्गोलियनहरू शेर्पा पनि हुनुहुन्छ, तर पनि हामी धैर्यता छ, अझै पनि होपफुल छौँ कि यस we can do भनेर। त्यसैले गर्दाखेरि हामी अगाडि बढ्नुपर्छ र हुनुपर्छ अझै पनि भन्ने किसिमले हामी लागेको हो। र अर्को कुरा भनेको चाहिँ यदि हामीले घमण्ड गरेको भए, त्यो किसिमको झगडै गर्ने भए, अथवा ल ठिक छ नि त भन्ने भइदिएको भए, तिमी पनि अब वो जेसुकै होस् म पनि जे होस् ल भनेर चाहिँ भएको भए नोकिया जस्तो, कोडाक जस्तो, माया नाइ जस्तो हुन्थ्यो क्या अहिले। भनेको मतलब इतिहासमा मात्रै हुन्थ्यो, छिमेकी मार्ट थियो भन्ने हो। नोकिया किन बन्द भयो? समयमा अपडेट गर्न सकेन कि उसले उसको अपरेटिङ सिस्टमहरू। एप्पल कहाँ पुग्यो, सामसुङले कहाँ उ गर्यो, नोकिया पनि छ नि त छ, तर उसले बिजनेस त अहिलेसम्म त्यो हिसाबले गर्न सकेन नि। कोडाकले पहिला चाहिँ फोटो खिच्दाखेरि चाहिँ हामीले धुलाइ गर्नु पर्थ्यो, त्यहाँ हुन्थ्यो। अहिले के भयो त? उनीहरू जस्ता तस्तै रह्यो। माया एउटा नुडल्स अहिले नाम मात्रै छ। एक टाकाको त्यो के थियो त भन्दाखेरि वाइवाईलाई चाहिँ टक्कर दिने, ल अलमोस्ट वाइवाई मार्केटबाट आउट भइसकेको अवस्था थियो नि। उनीहरू के छ भने डिस्कन्टिन्यू भयो, कन्टिन्युएसनमा आएन कि। त्यो हिसाबले गर्दाखेरि यसरी हराउनु पर्ने भयो भने हामीले पनि त्यो डिस्कन्टिन्युएसनको चाहिँ जुन कन्सेप्ट र थ्योरी लगाएको भए, मेरो मतलब चाहिँ झगडा गरेको भए अथवा एकअर्कामा चाहिँ अब दम्ब देखाउने यताउता गरेको भए सायद त्यो पनि हुन्थ्यो। हामीमा त्यो सद्भाव एकदमै राम्रो छ। त्यो कुरालाई चाहिँ हामी सधैँभरि मान्नुपर्छ र भोलिको दिनमा आउने जो सुकै सञ्चालक समिति होस् अथवा सदस्य होस्, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो म भन्छु अहिले पनि। त्यसैले गर्दाखेरि अहिले आएर चाहिँ हाम्रो छिमेकी मार्ट यहाँसम्म आएको हो। म अब फेरि करेन्ट इयरको जुन स्ट्याटसहरू चाहिँ मैले तपाईँहरूलाई देखाउन चाहन्छु। धेरै कुराहरू मैले तपाईँहरूलाई जोडेँ, समय पनि लिइराखेको छु, त्यसलाई अन्यथा नलिदिनु होला। म बरु पछि चाहिँ अब छोट्याउँदै जाउँला। यो विभिन्न किसिमको इन्टरनल डकुमेन्टहरू मैले देखाएको छु। यो यसमा चाहिँ अहिले हामीले चाहिँ सञ्चालक समितिलाई मोनिटरिङ गर्ने राखेको छौँ। मैले चाहिँ एज अ चेयरम्यानको रूपमा मैले पोजिसन मात्रै होल्ड गर्नु ठुलो कुरो भएन कि पोजिसनलाई कसरी चाहिँ मैले भूमिका निर्वाह गर्ने त, निभाउन सकिन्छ त, त्यो कुरा मेरो लागि इम्पोर्टेन्ट जस्तो लाग्छ। त्यसैले गर्दाखेरि मेरो अन्डरमा हाम्रो एउटा टिममा को को हुनुहुन्छ मलाई थाहा हुनु पऱ्यो, को कहिले आउनुभयो, कसरी आइरहनु भएको छ, कति छ एक्टिभ अथवा इन्भल्भमेन्ट भन्ने कुरा पनि हुन्छ नि त। त्यो हिसाबले गर्दाखेरि जुन ग्रिन टिक मार्क भनेको चाहिँ उहाँहरू रेगुलर मिटिङमा आइरहनु भएको। हामीले हरेक महिनाको एकचोटि मिटिङ राख्ने गर्छौँ र हरेक मिटिङमा सञ्चालक समिति मात्रै कहिले पनि हामीले बोलाएको छैन। सल्लाहकार समितिज्यूदेखि लिएर साधारण सेयर सदस्यदेखि लिएर हाम्रा वरपरका कोही साथी अथवा।